यो स्कुलको नाम चाहिँ के होला है मिस?
श्री माटुवाखानी बालज्योति प्राथमिक विद्यालय।
ए, यो कहिले स्थापना भएको हो?
स्थापना भएको चाहिँ थुप्रै भइसक्यो। म त भर्खर भर्खर नै आएको यहाँ बिहे भएर।
ए,
पहिले 7-8 वर्ष भयो होला सायद यो स्कुल चलाएको।
अनि तपाईँ आउनुभन्दा अगाडि चाहिँ यहाँ कतिजना सरले पढाउनुहुन्थ्यो?
म आउनुभन्दा अगाडि चाहिँ अर्कै छोरीले पढाउँथे, छोरी बिहा भएर गयो, अनि फेरि हाम्रो दिदीको नन्दले पढाउनुहुन्थ्यो, उहाँ पनि बिहे भएर जानुभयो, अनि फेरि छोरीले पढाउँथ्यो त्यहाँको, फेरि ऊ पनि बिहा भएर गयो, अनि पछि चाहिँ मैले पढाएँ।
ए, भनेपछि
पहिला चाहिँ सरले पढाउनुहुन्थ्यो अरे, हाम्रो सुभाष सर भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ बाहिर जानुभयो, अनि उसको बहिनीले पढाउँथ्यो अरे।
हजुर,
थुप्रैले पढाइसक्यो सर,
कति वर्ष भयो यो स्कुल स्थापना भएको चाहिँ? यो तपाईँले जो अघि नाम बताउनु भएको थियो त्यो स्कुल 7-8 वर्ष भयो है।
7-8 वर्ष भयो कि सर,
अनि पहिलादेखि नै एकजनाले मात्रै पढाउनुहुन्थ्यो?
7-8 वर्ष चाहिँ भयो लगभग। पहिलादेखि नै एकजनाले हो सर, बजेट नभएको कारणले गर्दाखेरि चाहिँ एउटा टिचर मात्रै राखेर त्यस्तै 2 क्लास थियो, शिशु र एक थियो, अनि पालै पालो यता पनि पढाउने उता पनि पढाउने, दुईवटा कोठा थियो उता पारी स्कुल हुँदा चाहिँ, अनि यहाँ चाहिँ अहिले एकै ठाउँमा पढाइरहेको छ सर।
कति? ए, अनि यो कति कक्षासम्म पहिलादेखि अहिलेसम्म चाहिँ कति कक्षासम्म पढाइ हुन्थ्यो यहाँ?
पहिला चाहिँ अब शिशुबाट एकसम्म हुन्थ्यो, एकबाट अनि तल गएर दुईमा भर्ना हुन्थ्यो।
कहाँ गएर?
तल रामपुर स्कुल छ,
हजुर
स्कुलको नाम पनि के हो, तलको स्कुल नाम के अरे बाबु, तलको स्कुल नाम?
हजुर, ठिकै छ। अनि अहिलेसम्म अहिले तपाईँले सबैलाई सोलो डोलो यो एक क्लास
हजुर, अब बच्चाहरूलाई लेख्न सिकाउने यसो अलिअलि यहाँनिर लेख्न सिकाउने माध्यम मात्र हो। बच्चाहरू टाढा छ, स्कुल टाढा भएको कारणले जान नसक्ने हुनाले यहाँनिर चाहिँ यसो क ख खारेर लेख्न सिक्ने मात्रै बनाउन सके नि अलि हुन्थ्यो भनेर अब टिचरलाई तलब पनि कम छ, त्यही कारणले गर्दा पढाइ पनि थोरै नै छ सर। अब यस्तै छ।
पहिला के यो पक्की भवन थियो?
पक्की होइन सर, पारिपट्टि त्यहाँनिर माटाखानी भन्ने स्कुलको नामै माटाखानी, त्यहीँनिर थियो स्कुलै। अब टाटीबार लगाएर अनि लिपेर बेन्चीहरू थियो, दुईवटा क्लास थियो, ढोकाहरूको सबै व्यवस्था थियो, राम्रो थियो, लिपेर बनाएको थियो। यहाँनिर चाहिँ अब खुल्ला छ, गाडी आए पनि रोडतिर जान्छन्, अब खुल्ला भएको कारणले। वहाँनिर चर्पी पनि थियो, अब धारा चाहिँ थिएन, पानी मिसहरूले लगेर बच्चाहरूलाई तिर्खा लागेको बेला चाहिँ पानी दिनुहुन्थ्यो। अहिले चाहिँ यस्तो भइरहेको छ सर। अब
अनि यसरी यो टहरोमा चाहिँ पढाउनु भएको कति महिना भयो?
मैले पढाएको चाहिँ 3-4 महिना भयो सर।
3-4 महिना। मैले भन्न खोजेको यो बगरमै पढाउनु भएको चाहिँ।
यो पढाएको चाहिँ 1 वर्ष हुन लाग्यो यहाँ चाहिँ, 1 वर्ष अब यो
ए, अनि विद्यार्थी चाहिँ कतिजना छ?
विद्यार्थी चाहिँ 40 जना हुनुहुन्छ। अब रेगुलर बच्चाहरू आउँदैनन्, कहिले कहिले काहीँ आउँछन्, अब सानो सानो छन् कोही,
अनि जिल्ला शिक्षा कार्यालयले तपाईँहरूलाई यो स्कुलको विषयमा केही भनेको छैन अथवा तपाईँहरूले यसको विषयमा कहीँ सम्बन्धित निकायमा जानकारी दिनुभएको छ?
त्यस्तो छैन सर। खोइ अब यहीँनिर वडा अध्यक्षलाई चाहिँ कुरा गर्नुभएको अरे मम्मी सासूहरूले, अब सासू चाहिँ महिला दलित महिला अध्यक्ष जित्नु भएको छ है चुनावमा, कुरा राख्नुभएको अरे। अब यो केही हामी सहयोग गर्न सक्दैनौँ अब भन्नुभएको अरे। अनि त्यस कारणले हामीले चाहिँ अब गाउँमै पैसा उठाएर अब टिचरलाई चाहिँ अब टिचर राख्न पनि नसक्ने, एउटा टिचर राखेर चाहिँ अब 2000मा टिचर राखेर चाहिँ यसरी बच्चाहरूलाई क ख खाने माध्यम गरिराखेको छ सर। अब कुनै संस्थाहरूले पनि कोही सहयोग दिनुभएको छैन अहिलेसम्म।
तपाईँको तलब सुविधा चाहिँ कति छ?
त्यही हो सर, 2000।
हजुरको शुभ नाम के अरे? मैले
मेरो नाम चाहिँ वर्षा बिक सर।
वर्ष विक। अनि बालबालिकाहरू यो चिसो चाहिँ अब ढुङ्गामा पढ्दाखेरि बिरामी भएको छैन?
बिरामी त अब भएको छन्, ज्वरो आउने, रुगा लाग्ने, आफ्नै छोरोलाई रुगा लागिरहेको छ चिसोले, अरू सबै अब ज्वरो आउने, कहिले 2-4 दिन बिरामी हुन्छन्, आउँदैनन्।
अनि यहाँ हेल्थ पोस्ट कति टाढो छ?
हेल्प आधी घन्टा लाग्छ।
यो बालबालिकाहरूलाई स्वास्थ्य चेक जाँच गराउनु भएको छ
छैन सर, सानो सानोलाई चाहिँ 5 वर्ष मुनिकोलाई चाहिँ भिटामिनहरू दिनुहुन्छ, मम्मी स्वयंसेविका हुनुहुन्छ, अरूलाई त
त्यस्तो? ए, अनि यहाँ सुन्नुहोस् न, अब यहाँ विद्यार्थी कतिजना रे?
40 जना।
40जना। 40जना एउटै क्लास सबै। अब यो तपाईँको काम चाहिँ अब यिनीहरूलाई बालबालिकाहरूलाई क ख चिनाउने र जस
हजुर, लेख्न सिकाउने मात्रै। अब
अब तपाईँको भनाउनु चाहिँ यो गाउँमा जस्तो यहाँ स्कुल बनाइदियो भने होइन, यहाँ रेगुलर चाहिँ अब पढ्न आउने विद्यार्थीहरू बढ्छ कि बढ्दैन?
बढिहाल्छ नि सर, बच्चाहरू अहिले नै अब
बढ्छ। यहाँ त टन्नै बढ्छ।
रेगुलर आइरहेको छन्, सरहरू आउनुहुन्छ। अब स्कुल बन्दैछ, हाम्रो स्कुल बन्छ भन्यो भने टाढा छ हाम्रो स्कुल, टाढा भएपछि जान सक्दैनौँ, यहीँ बन्यो भने हामीलाई नजिक हुन्छ, हामी त यहीँ पढ्ने भनेर खुसी भइरहन्।
यो भित्र पनि छ नि चारवटा नि हाम्रो
अब 6-7मा पढ्न गएका तल गएको छोरीहरू त यहीँ बन्यो भने हामी त यहीँ पढ्ने भनिरहेका छन् सर।
हजुर हजुर।
मात्रा त बढ्छ सर।
अनि यहाँ खास गरिकन वडा अध्यक्षज्यूले चाहिँ यो स्कुलको बारेमा के भन्नुभयो?
वडा अध्यक्षले अब भर्खरै म पनि यस्तो अब भर्खर अध्यक्ष बने हो, मैले पनि केही प्रोसेस चाल्दैछु। अब मेरो बजेट मेरो पकेटबाट हालेर अब बनाइदिने कुरो हुँदैन, कुनै अब संस्थाहरूले सहयोग दिनुभयो भने हामी पनि प्रोसेस चाल्छौँ भन्नुभएको छ सरले।
यहाँ धेरैजसो दलित समुदायको बालबालिकाहरू देखियो।
अनि यो यहाँ भन्दा यतापट्टि छ घर।
हजुर
यो गाउँ नै दलित समुदायको समुदाय बढी बस्ने गाउँ हो?
हजुर सर, कामी टोलै भन्छन् हो। अब
कति घरधुरी छ?
घर धेरै कति छ अरे दाइ? हाम्रो
यहाँ हाम्रो यहाँ टोलमा मात्रै,
3 नम्बरमा मात्रै
हाम्रो वडामा मात्रै 35 धुरी जति छ।
ए 35 धुरी। अनि यो बालबालिकाहरू चाहिँ दलित समुदायबाट कतिजना पढ्न आउनुहुन्छ?
दलित बढी नै दलित छ सर,
बढी भन्नाले सङ्ख्या?
सङ्ख्या चाहिँ गर्नै पर्छ।
ए ठिकै छ। अब अरू कुन कुन समुदायको?
तामाङ, दमाई, कामी
ए
3 जात
अनि नेवार त 1 2
नेवार त 3-4 जना मात्रै।
8-10 घर छ भन्नुपर्छ नि है। कहाँ
अनि तपाईँले प्रत्येक दिन भनौँ न चाहिँ अब सधैँभरि तपाईँ एक्लै भइसकेपछि तपाईँको घरमा काम होला, अनि त्यतिखेर चाहिँ तपाईँले स्कुल कसरी सञ्चालन गर्नुहुन्छ?
काम खासै अब काम माया मारेर नै अब बच्चाहरूको भविष्यको लागि भनेर म चाहिँ पढाउन बसेको हो।
यहाँ त 70-80 घर हुन्छ अहिले। होइन, अब यहाँ 3 को आउँछ, 4 को आउँछ, 5 को पढ्नु, यहाँ 5 देखिको आएको छ।
छोरी बिहा भएर गएर 1 महिना जति ग्याप भयो सर, अनि बच्चाहरूको पढाइ बिग्रिनु भयो, म पढाउँछु भनेर अनि मैले नै यसरी क्लास सुरु गरेको।
अनि छ नि त्यो जम्मै आउँछ नि। यहाँ यो खोल्साभित्र पनि छ।
अनि अब पढाइरहेको छु अहिलेसम्म। मेरो छोरो नि पढ्छ भनेर नि मैले कामै छोडेर नि पढाउन आएको सर।
अनि तपाईँलाई यो स्कुल विद्यालय
टाढा छ स्कुल, आफ्नै छोराछोरी दाईको दिदीको छोराछोरीहरू नि थुप्रै छन्, त्यसैले काम माया मारेर मिलाएर भए नि पढाउन चाहिँ रेगुलर आइरहेको छ सर।
ए भनेपछि अहिलेसम्म विद्यालय सञ्चालनको लागि राज्यले पनि हेरेको छैन,
छैन।
बेखबरै छ भनौँ न होइन?
हजुर सर,
किनभने यहाँ बगर टोलमा, यो कामी टोलमा यसरी चाहिँ अब बगरमा एउटा टहरा मुनि बालबालिकाहरू पढ्छन् भन्ने कुरा राज्य बेखबर छ भनौँ होइन?
हजुर सर, एकदमै।
तपाईँहरूले बारम्बार खबर पनि गर्नुभएको छ भन्नुभयो होइन?
मम्मी हुनुहुन्छ, उहाँ मम्मीले पहिल्यैदेखि प्रोसेस चाल्नुभएको अरे, अब अहिलेसम्म खोइ भएको छैन सर। आफ्नै अब छरछिमेक वडाको मान्छेहरू मिलेर चाहिँ सरलाई तलब खुवाइरहेछन्। कुनै संस्थाहरूले अब यसरी शिक्षक राख्नुपर्छ भनेर तलब छुट्याइदिनु भयो, कुनै संस्था अब गाविसहरूले दिएको भए त अब
अहिलेसम्म आएको छैन।
छैन सर।
अनि तपाईँको
पढ्नु नपाउने अहिले बतास आएर यहाँ बच्चाले काटेर।
तलबको स्रोत चाहिँ के हो? कसरी तलब खानुहुन्छ तपाईँले?
अब तलब चाहिँ के गर्नुभएको छ पनि अहिलेसम्म मैले चाहिँ थाहा पाएको छैन। मम्मीहरूले पहिलाको टिचरलाई कसरी दिनुभयो, मैले चाहिँ बच्चा।
अहिलेसम्म थाहा छैन। जे होस् तपाईँ अब तलबको लागि नभएर बालबालिकाको लागि केही गर्ने योजनामा है।
हजुर सर, हजुर, तलबको त
तपाईँको यहाँ स्कुल बनायो भने कहाँनिर बनाउनु पर्छ त, बनाउनुहुन्छ त?
स्कुल यहीँ बनाउने सर, अब अन्त त कहाँ बनाउनु।
ए बगरमै बनाउने।
हजुर, यहीँ बच्चाहरूलाई आउन नि सजिलो हुन्छ, रोडै रोड सानो सानो बच्चाहरू पनि छन्।
स्कुलको नाममा नभए हामीले दिने भन्नु।
अनि भनौँ न चाहिँ यहाँको बालबालिकाहरूलाई पाठ्यपुस्तकको कसरी व्यवस्था गर्नुभएको छ?
पाठ्य पुस्तक उपलब्ध छैन सर। अब यस्तै वर्णमालाहरू किन्ने, अब कसैलाई किनेर ल्याइदिएको छु, कोहीलाई कपी डटपेन नहुनेलाई किनेर दिएको छु। अब अहिलेसम्म उपलब्ध गराउनु भएको छैन। कुनै संस्थाहरूले सहयोग दिनुभएको भए पो उपलब्ध हुने, कसरी हामी उपलब्ध गराउने?
होइन, मुख्य कुरो त राज्यले व्यवस्था गर्नुपर्छ। सङ्घ संस्था भनेको त कहिलेकाहीँ आउने होइन, नसकेको बेलामा एकचोटि सहयोग गरिदिने हो, तर राज्यले गर्नुपर्ने हुन्छ।
जी
भनेपछि तपाईँले पाठ्य पुस्तक
अहिलेसम्म पाएको छैन।
पाउनु भएको छैन। पाठ्य पुस्तक राज्यले तोकिएको पाठ्य पुस्तक तपाईँले पढाउन पाउनु भएको छैन है।
छैन सर, त्यो त
तपाईँहरूले माग गर्नुभएको थियो?
माग त गरेको सर। अब खै माग स्कुलै यो हटाउने खारेज गर्ने, यहाँ स्कुल हुँदैन भन्ने आएको छ अरे कम्प्लेनहरू। अब हामी बरु आफैले अब सबै छिमेकी मिलेर भए पनि तलब खुवाएर हामी छुट्टै शिक्षक राख्ने भनेर चाहिँ यो यसरी चाहिँ शिक्षक राखेको चाहिँ 2 वर्ष भयो, 3 वर्ष।
भनेपछि पाठ्यक्रम र पाठ्य पुस्तक बिनै तपाईँले अहिले पढाइरहनु भएको छ।
हजुर सर,
ए
आफूले जे जानेको सिकाइरहेको छु सर।
अब भनौँ न चाहिँ अब राज्यलाई यहाँको चाहिँ अब वडा सरकार, गाउँपालिका सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
च्यातिन्छ है नजिक सबै। अब कुनै अब सहयोग दिनुभएदेखि स्कुल होस् कि छाड्यो, स्कुल बनाइदिनु भयो, अब कुनै पुस्तकहरू पनि सरहरूले दिनुभएदेखि बच्चाहरू अलि जान्ने हुन्थे, पढ्नलाई अलिक ध्यान केन्द्रित हुन्थे, आफ्नो पुस्तक हेरेर पढ्न जान्ने हुन्थे, पढ्थे भन्ने।
अन्जना। ओ यहाँनिर हेर्नु आज त मिलन।
हजुर, ल धन्यवाद। यो ठाउँको नाम चाहिँ के भन्नुभयो?
यो ठाउँको नाम चाहिँ कान्तेश्वरी गाउँपालिका घ्याङ्लेक वडा नम्बर 3 हो। यो हाम्रो चाहिँ अहिले चाहिँ 5 परेको छ सर।
घ्याङ्लेक गाउँपालिका वार्ड नम्बर 5 पर्यो होइन यो?
कापी कापी।
ए ल धन्यवाद है।